साउनको अन्तिम सोमबार पशुपतिनाथमा भक्तजनहरूको घुइँचो। पशुपतिनाथ मन्दिरसहित देशका शिवालयमा बिहानैदेखि दर्शनार्थीको घुइँचो लागेको छ। काठमाडौँको पशुपतिनाथमा बिहानैदेखि दर्शनार्थीको घुइँचो लागेको हो। साउने सोमबारको पूजाआजा गर्न आएका दर्शनार्थी तथा बोलबम यात्रामा निस्केकाहरूका लागि बिहानैदेखि नै मन्दिरमा सहज रूपमा दर्शनको व्यवस्था मिलाएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। दर्शनार्थीका लागि सुरक्षा, स्वयंसेवक परिचालन, दर्शन व्यवस्थापन, स्वास्थ्य शिविर, खानेपानी लगायत व्यवस्था मिलाइएको हो। साउन महिना र सोमबार भगवान शिवजीको महिना र बार भएकोले पनि यस अवसरमा पशुपति मन्दिरमा धेरै भक्तजनको घुइँचो लाग्ने गर्छ। साउनमा पशुपति मन्दिरमा सुन्दरीजलबाट बोलबम यात्रा गरी जल चढाउने भक्तजनको पनि घुइँचो लाग्ने गर्छ। यसै गरी आज काठमाडौँ उपत्यकामा पशुपतिनाथ, गोकर्णेश्वर, सन्तानेश्वर, डोलेश्वर, किराँतेश्वर, भालेश्वर, काभ्रेपलाञ्चोकको साँगा, तनहुँको देवीघाट, म्याग्दीको गलेश्वर लगायत शिवालयमा भक्तजनहरूले बिहानैदेखि स्नान गरी महादेवको पूजा आराधना गरिरहेका छन्।